साथीहरू चाहिँ ठुलो। ओ अङ्कल नमस्कार, यताबाट हिँड्नु, यताबाट। ल ल ल ल ल, चौमती डुबेको यो चाहिँ आज असोज 12 गते शनिबार चौमती। ए यहाँबाट पनि पानी आएर छ त। ल मेन यो चोक चाहिँ डुबेछ। यहाँ पाल छ त सर। बाबा रे बाबा बाबा कहाँ है। ल ल ल, ए असोज 12 गते शनिबार एकदम ठुलो पाल होला है, रोडमा पाल होला, छिर्छ फेरि रोडमा, यहाँ मुनिबाट पाल होला क्या। यता कतै पाल त छैन नि रोडतिर, फेरि छिर्यो भने छिरे छिरे।
छिरे भने छिरै भाइ, फेरि उता होला, उता जस्ता पाएको
हिजो त्यहाँ गइरहेछ, हिजो एक ठाउँ एकजना छिरेछ त्यहाँ उसमा है।
छिर्यो।
अनि बाइक चाहिँ भेटायो, मान्छेले भेटाएन त।
ए
यो ढुङ्गे धारा के ठुलो भएर एक्स प्लस बाइक रहेछ, बाइक चाहिँ निकालेपछि मान्छे चाहिँ 19 पछि 2-3 घन्टापछि 19 वर्ष केटो रहेछ भन्दै थियो। अझै पानी बढ्दैछ,
अझै कति वर्ष भन्दैन, अझ
पानी पनि बढ्दैछ यो त भुइँमा अघिभन्दा बढ्दैछ।
बढ्दैछ भने लेभल बढ्दैछ। उता मेरो घर लेभल बढ्दैछ। चिनो लाएर आज पढेको हिँडेर आउँछ। चिनो के चिनो
यहाँ खाल्टो होला है बिचमा, अलि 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 विचार गर्नुपर्छ।
खाल्टो होला पुरा उतातिर।
यता जान दिन्छ माथि माथि ओ तेरी तेरी। ल ल ओ भारे भारे पानी के परेको रे। असोज 12 गते शनिबारको पानी यो चाहिँ चौमती एरिया पुरै डुबेको छ, घरहरू, गार्डनहरू, होटलहरू।
जाने ठाउँै छैन यार। चौमती चाहिँ पुरै डुबेको अवस्था छ, अनि केही छैन, यतातिर हेरिसक्नु छैन। यो चाहिँ काठमाडौँको मेन सहर चौमती। चौमती एकदम औद्योगिक क्षेत्र जस्तै यहाँ गार्मेन्ट धेरै छ, तैपनि सबै पानी भन्दासम्म त केही भएको छैन।